Okay, good evening once again, good evening सबैजनालाई, सबैलाई स्वागत छ। जीके र आइक्यूको दैनिक अभ्यास परीक्षा, थप अभ्यास परीक्षा सेट 15मा यहाँहरू सम्पूर्णलाई सबैलाई स्वागत छ। आज हामी यो सेट 15को क्वेसन एन्सर डिस्कसन क्लास। सबैभन्दा पहिला म जिकेबाट सुरुवात गर्न चाहन्छु। आज निर्धारण गरेको समयभन्दा केही समय ढिला भएको छ फेरि पनि, र सबैलाई स्वागत गर्दै अब भने म यो आजको फिडब्याक सेसन अगाडि बढाउन चाहन्छु। प्रश्न यहाँहरू सबैसँग छ, पक्कै पनि सबैले पाइसक्नु भएको छ। सर पनि सेसनमा जोइन गरिसक्नु भएको छ। सरलाई पनि welcome गरेँ। सर नमस्कार सर।
नमस्कार हजुर, सबै साथीहरू नमस्ते, गुड इभिनिङ हजुर।
Thank you sir. र अब भने हामी फिडब्याक सेसनलाई अगाडि बढाउँछौँ र तपाईँहरू सम्पूर्णसँग यो प्रश्न छ र प्रश्न सबैले प्राप्त गरिसक्नु भएको छ। आज हामीले तपाईँलाई सबैलाई क्लासरुममा वितरण गरेका थियौँ। बिहान बेलुकैको हरेक क्लासमा तपाईँले पाउनुभएको थियो थप अभ्यास परीक्षाको यो सेट 15। तपाईँ मूलत नजिकै आउँदै गरेको नायब सुब्बा र खड्यात पदको परीक्षा, सबभन्दा पहिला नासुको परीक्षा आउँदैछ। यसै गरी प्रदेश नम्बर 1 लगायतका विभिन्न प्रदेशहरूको परीक्षा पनि आउँदै गरेको हुँदा हामीले यी प्रश्नहरू सोही अनुसार तयार पारेका छौँ। यो चाहिँ अभ्यासका लागि, यो कुनै ठ्याक्कै मोडेलमा होइन, अभ्यासका लागि मात्रै जीके र आइक्यूमा बढीभन्दा बढी तपाईँले अभ्यास गर्न सक्नुहोस् भन्ने हेतुले हामीले यो सेट तयार पारेका छौँ। र सबैलाई स्वागत छ। अब भने म आजको सेसन अगाडि बढाउन चाहन्छु। सर प्लिज अब अगाडि बढ्नु पर्ला हजुर।
हस् सर, हुन्छ साथीहरू, अब एक्जाम नजिक आइरहेछ, हजुरले आफ्नो तरिकाले तयारी गरिरहनु भएको छ। तर यसले पनि हजुरहरूलाई आफ्नो कुन क्षेत्रमा कमजोरी छ, हरेक सेक्टरका क्वेसनहरूमा यसरी ख्याल गरिदिनु होला। जान्दैमा एउटा यति जानेर अर्थात् नजानेर त्यति अर्थ राख्दैन र हजुरले ख्याल गर्दा यो सेक्टर मेरो कुन कमजोरी छ त भन्ने कुरा यसले पनि आफूलाई त्यसमा अब्बल बनाउँछ केही समयमा। प्रश्न नम्बर 1 मा पञ्चशीलका 5 सिद्धान्तभित्र तल्लोको कुन विषय पर्दैन भनेको छ। पञ्चशीलको सिद्धान्त भनेको संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, अहस्तक्षेप, अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व पर्छ भनेको यहाँ सुरक्षा पर्दैन, अर्थात् 1 को बी, यहाँ दिएकोमा सुरक्षा पर्दैन, 1 को बी। जोडा मिलाउनुहोस् भनेको छ। जस्तो भक्ति थाप कुन किल्लामा कसले कमान्डिङ गर्यो त, कुन किल्लामा कसले कमान्डिङ गर्यो? भक्ति थापाले कुन किल्लाको कमान्डिङ को भनेको छ, जस्तो होइन भक्ति थापा, भक्ति थापा कहाँ हो? हामीलाई ख्याल नै छ खै त हौ, मला हो, अमर सिंह मला, त्यही रणजोर सिंह पर्सामा रम नाला पानीमा पर्सा, यहाँ अलिकति भएर है सर। जैथक, रणजोर सिंह जैथक, ठिक छ। वीर बलभद्र नालापानी, नालापानी, क्याप्टेन किनलक सिन्धुलीगढी, ठिक छ, डीबाट मिल्यो है। प्रश्न नम्बर 3 मा जाउँ। विभिन्न साहित्यकारहरू तिनीहरूका रचनाहरूको बारेमा भनेको छ। साहित्यकार तिनीहरूको रचना, जस्तो भवानी बिच्छुको रचना हो गुणकेशरी, गुणकेशरी 1 को 4, सिद्धिचरणको उर्वशी, सिद्धिचरणको उर्वशी, नारायण वाग्लेको पल्पसा क्याफे, पल्पसा क्याफे, भीमनिधि तिवारीको मेरो बयासी गजल, धेरै पटक सोधिसकेको क्वेसन हो, अर्थात् एबाटै मिल्छ क्यारे होइन। ल ठिक छ। अब 4 मा जाउँ। नागरिक बडापत्रको अवधारणा ल्याउने पहिलो मुलुक कुन हो? बेलायत। सन् 1951मा, सन् 1951मा बेलायतले नागरिक बडापत्रको अवधारणा अगाडि सारेको थियो। 4 को सी, 4 को सी। नेपालमा नागरिक बडापत्र विक्रम सम्वत 2056मा निमुखालाई न्याय विपन्नलाई आए, नेपालमा चाहिँ निमुखालाई न्याय विपन्नलाई आए भन्ने कार्यक्रम मार्फत विक्रम सम्वत 2056मा नागरिक बडापत्रको कन्सेप्ट आएको थियो। यसलाई कानुनी रूपमा चाहिँ सबै सार्वजनिक निकायले नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था चाहिँ 2061 सालमा आएको थियो। 2061 सालमा सबै सार्वजनिक निकायले नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था आएको थियो। र 2070 वैशाख 2 गतेबाट, 2070 वैशाख 2 गतेबाट क्षतिपूर्ति सहितको नागरिक बडापत्र, 2070 वैशाख 2 गतेबाट क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था भएको थियो नेपालमा। प्रश्न नम्बर 5 मा एपोलो अभियान के